डराउनु म त कस्तो कस्तो जङ्गल आएँ।
A few moments later.
आच्चो सिस्नाले पोलो छिटो हिँड नै केटा यार। ओइ, ओइ। सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि हामीले दिउँसै भनेको थियौँ नि हजुरहरूलाई, हामी चाहिँ आज रातिको जङ्गल हन्टिङ, हामी चाहिँ 24 घन्टा हामी चाहिँ जङ्गलमा बिताउनेवाला छौँ भनेर भनिरहेको थियौँ। अनि हामी जङ्गलमा आइसक्यो गाइस, चारैतिर अँध्यारो छ होइन, अब केही देखिन्न होइन। अब घर पनि सिधै पारी छ, माथि माथि हो क्या माथि होइन। अब यहाँ चाहिँ घर माग्दा नि कसैले सुन्दैन के, त्यस्तो छ ठाउँ होइन। हामी चाहिँ यस्तो घना जङ्गलमा आहा होइन। अब यहाँ चाहिँ दिउँसै पनि बाघ हिँड्छ के होइन। अब कहिले कसो मान्छेले भेटाउँछन् बाघहरू होइन। अब हामी चाहिँ च्यालेन्ज गरौँ होइन आज यसो होइन। गाइजहरूले होइन धेरैले भन्नुभएको थियो कि दाइ नाइट हन्टिङ नि गर्नु न, जङ्गलमा बसेर 24 घन्टा च्यालेन्ज गर्नु न भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ हामीले आज च्यालेन्ज लिएर आइयो, आज च्यालेन्ज भिडियो लिएर आएको हामीले चाहिँ। त्यही हो गाइज होइन। अब कस्तो हुन्छ के हुन्छ थाहा छैन, जङ्गल हो होइन, जङ्गलमा जे पनि हुनसक्छ, त्यो अब कसैलाई थाहा हुन्न होइन। अँधेरो छ चारैतिर, यता पनि घर छैन उता पनि घर छैन, सिधै माथि हो, माथि भनेको यहाँदेखि माथिको माथि हो, तल घरै छैन गाइज होइन। पारिदियो भनेको पारी नै हो होइन, घरै छैन होइन, जे पनि हुनसक्छ। घरबाट भागेर आएको त्यही पनि होइन। अब जङ्गलमा राति राति हिँड्न दिनुहुन्न फेरि घरमा पनि। अब कपडा सपडा यसो ध्यामझुम चोरेर दौडेको होइन। केटाहरू चाहिँ उता आगो फुक्ने, हामी चाहिँ दुईवटा आउने भन्थ्यौँ, तर एउटा सानो भाइ म पनि जान्छु नि त दाइ होइन भनेर चाहिँ हामीले सानो भाइलाई पनि लिएर आयौँ। तिनवटा भएर चाहिँ अलि सजिलो हुन्छ नि त हामीलाई केही कुराहरूमा काम गर्दा होइन। जङ्गलमा अब लाइटको पनि व्यवस्था छैन, केही छैन, फोन हो गाइज होइन। अँधेरो छ, अब के हो के थाहा छैन। केटाहरू चाहिँ दाउरा खोजिराखन् है होइन। ठ्याक्क घरबाट नि भागेर आइदिरहेको। ए फोन खस्यो। अनि हामीले चाहिँ अब दिउँसो मासु राखेको थियौँ होइन, ट्याक्क मासु भुटेर खानुपर्छ। अब ट्याक्कै टेन्ट ल्यायौँ, ट्याक्क झोला दिउँसो ट्याक्क लिएर आएको होइन, ट्याक्क टेन्ट लिएर आयौँ। अब टेन्ट हालिन्छ। अनि यहाँ चाहिँ तेल लिएर राख्यौँ गिलासमा ट्याक्क है। अनि के गाइज होइन, उता ढोरपाटन यस्तो जाडो हुन्थ्यो नि, आमामा जाडोले लास्टै सेक्थ्यो क्या। तर हाम्रो घरतिर अब जाडो हराइसक्यो कि, अब फागुन लगाइसक्यो होइन, जाडो त सकियो अब हाम्रो घरतिर चाहिँ। अब अलि हिमाल पर्ने ठाउँमा, हिमाल भएको ठाउँमा त जाडो हुन्छ नै, हाम्रो घरतिर चाहिँ अब जाडो सकियो के अहिले। अब हाम्रो फागुन लाग्यो त हाम्रो घरतिर जाडो सकियो भन्ने बुझिन्छ, तर त्यस्तो राम्ररी सकिन्न कि हल्का हल्का गर्मी फिल हुन्छ क्या। अहिले चाहिँ हामीलाई गर्मी फिल भइरह होइन। यतिर उहाँ ढोरपाटनबाट आमा जाडोले यस्तो सेक्थ्यो नि, किन आइएछ भन्ने भएको थियो अस्ति नै। जाडोले एकछिन त म यस्तो लास्टै भएको थिएँ गाइज। अनि केटाहरूले चाहिँ यत्रो दाउरा खोजेर ल्याइसके है। केटाहरू उहाँ जङ्गल गएछन् तलतिर, उहाँ तलतिर अनि ओ केटा राम्ररी भाँच है, फेरि बाघ आउला यताबाट उताबाट हेरेर ट्याकटुक ल्याऊ। अनि बवाल तरिकाले अब टेन्ट हाल्नुपर्छ, बवाल तरिकाले मासु भुटिन्छ, बवाल तरिकाले गाइज। अनि बवाल तरिकाले आज नाइट हन्टिङ हुँदैछ है गाइज, नाइट हन्टिङ यास गाइज होइन। कस्तो हुन्छ थाहा छैन, जङ्गल हो, जे पनि हुनसक्छ। 24 घन्टा च्यालेन्ज गर्ने भनेर आएको गाइज। त्यही हो, घरमा नि भने छैन फेरि, त्यही हो कुराकानी। अब हेरौँ केटाहरू चाहिँ दाउरा लिएर आउँछ, अनि त्यसपछि बवाल तरिकाले आगो फुक्नुपर्छ, टेन्ट हाल्नुपर्छ, अनि मासु पकाउनुपर्छ बवाल तरिकाले, अनि खाएर अनि आनन्दले सुत्नुपर्छ यहीँ। त्यही हो कुराकानी गाइज। अघि नै आउन पर्दो रहेछ, अब आएपछि अब दाउरा खोज्न पर्यो, ढुङ्गा खोज्न पर्यो होइन, चुलो बनाउनको लागि। केटाहरू चाहिँ मलाई छोडेर यहाँ छोडेर पारी पुग्यो नि रहेछ। डर लागिरहेको, यता हेर्छु अँध्यारो हो, उता हेर्छु अँध्यारो हो यार गाइज, लास्टै डर लाग्छ यार जङ्गलमा त। आत्त मलाई ऐ पछि लाग्दैन कि एक ठाउँ बस्ने भएर मात्रै हिँड्दा जङ्गलमा त्यस्तो डर लाग्दैन होइन। यस्तो अब छिट हिँडिन्छ नि त, जङ्गल काटिन्छ, अब एक ठाउँ बस्दा फेरि अलि डर लाग्दो रहेछ कि, डर लाग्दो फिल हुने रहेछ होइन। केटाहरू चाहिँ उहाँ उहाँ छास्रिङ छास्रिङ गर्दै यता हेर्छु अँधेरो हो, उता हेर्छु अँधेरो हो गाइज यार। धेरै केटाहरूले चाहिँ दाउरा खोजिरहन्, ढुङ्गा खोज्न गएन कि एउटा त भेट्यो बल्ल बल्ल, अलि छिटो आउनु पर्दो रहेछ गाइज होइन। अब त्यस्तै हो कि अब घरबाट अलि निस्किनै पाइन्न कि त्यति छिटो। अब घरकाले नि अब नजा नजा भनिरहेको थियो, म त भागिदिएको यसो यता आउने गरेर दौडेँ म त गाइज होइन। अहिले घरकाले भोलि बिहान गाली गर्छन्, पात खस्दा पनि डर लाग्छ त्यहाँ, छस्रिङ छस्रिङ लास्टै डर लाग्दो जङ्गल त। तपाईँहरूले भनेर मात्रै यो च्यालेन्ज गर्न आएको हामी, नत्र त अब त्यस्तो आउने मान्छे नै होइन हामी, यस्तो डरफोक हामी। केटाहरूले ढुङ्गा भेट्टाएनन् कि उतैबाट लिएर आउनु पर्दो रहेछ गाइज होइन। आफू हामीलाई के थाहा होइन, पाइन्छ जस्तो लाग्थ्यो। त्यही केटाहरू चाहिँ अब कहाँ कहाँ पुग्ने नि यार, एक्लै छोडेर। ओए छिटो आइजाऊ है केटा हो, डर लाग्छ मलाई त एक्लै, गाह्रो छ गाह्रो छ गाह्रो जिन्दगी गाह्रो छ। खायो अब खाला त नि होइन गाइज। केटाहरू खोज्दा खोज्दै कहाँ कहाँ पुगेछन् पुगेछन् यार, अँधेरो हो चारैतिर यार, यता हेऱ्यो बित्यो उता हेऱ्यो बित्यो, टेन्सनमा त बाघ आउने हो भन्ने डर के गाइज। अब दिउँसै आउँछ बाघ अब यता, अनि राति यहाँ त झन् अझ त्यही माथि तल ओढर छ कि गाइज, बाघ बस्ने ओढर हो साँच्चै गाइज। आँखा फरफरायो गाइज, केही न केही हुन्छ जस्तो लाग्यो मलाई, फटक फटक गरे साँच्चै केही न केही त हुन्छ जस्तो लाग्यो कि मेरो आँखाले सङ्केत दिइसक्यो गाइज। गाह्रो छ जङ्गलमा रात काट्न नि गाह्रै छ गाइज। ल गाइज यता चाहिँ आगो फुक्यो, अब चाहिँ हामीले टेन्ट हाल्दैछौँ है उता। टक्क केटाले टेन्ट फुका हाल्न पर्यो, हालौँ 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 त।
टेन्ट त हाल्न पर्यो।
ल हे गाइज, बुर्तिवाङको चिसो त अझै रहेछ नि त सिट
के गर्थ्यौँ?
कता हाल्ने हो?
यहीँ हाल्नु हात। हे गाइज ओए हातमा चाहिँ यार टेन्ट हाल्न लागि चाहिँ गाइज हामीले चाहिँ हाल्यो टेन्ट। पानको पसला हो मेरो त दिल दिलमा बसला हो मेरो त धड्कन दिलमा बसला।
हजुर।
ल हे फाइनली टेन्ट पनि हाल्यो।
ल
यो त अब तपाईँले देखिसक्नु भएको छ होइन
छ्याँदिन खान्थ्यो हेरे यहाँ। छ्याँदिनु छुन सक्छन् क्या यहाँ, फेरि छ्याँद हुन्छ।
गाइज। यता आगो गुन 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 बलिसक्यो ट्याक्क है।
कस्तो लाग्यो भन त।
बवाल एक्साइटेड है गाइज, जङ्गल हन्टिङ गाइज, जङ्गल हन्टिङ।
ल खालको टेन्ट हाल्यो हामीले।
म त एक्लै नै सुत्न सक्छु यहाँ त।
यता आगो बल्दैछ है।
हेरौँ ल।
ल मासु काटौँ न पहिला।
एक्लै नै सुत्न सक्छु यहाँ।
अब चाहिँ हामीले मासु काट्छौँ ल गाइज।
लाइट ल्यायो भए
ल गाइज मासु है दिउँसोको ट्याक्क यहाँ चाहिँ अब चाहिँ यसलाई ट्याक्क काट्नुपर्छ। अनि गाइज एउटा कुरा कि यहाँ चाहिँ ढुङ्गै नपाइने के, ढुङ्गै नपाइने यार। थैत त्यहाँ एउटा काठ, एउटा ट्याक्क काठ, एउटा उता ढुङ्गो, एउटा मात्र ढुङ्गो भेट्यो अनि काठको चुलो क्या। ल गाइज अब चाहिँ बवाल तरिकाले बनाएर ट्याक्क मासु काटिन्छ अनि बवाल तरिकाले भुटिन्छ अनि खाने। ए हान्दिम क्या हो, बाघ आयो, बाघ बाघ आयो, आउँची आउँची बगुनी। बुढा फेरि गाइज हाम्रो गाउँको एउटै बुढा हो नि, राति राति हिँड्छन् जहिले नि, कन दिन बाघले फाल्छ। साना छन् मान्छे त फेरि फाल्छ कन। ओ के
यिनी पनि म जस्तै रहेछन् क्या, म जस्तै नडराउने।
लाइट बाल्न आइज है कालु।
लायो मासु पोल्न लायो त यार, केटाले त मासु काट्न लाए।
काट्नु पऱ्यो नि मासु त फेरि
ल है गाइज बवाल तरिकाले भुटेर खानुपर्छ ए जङ्गल आँडाकै।
मजा आएन क्या।
यहाँ राख्न आदि यता यहाँ फेरि अचानै छैन गाइज होइन। अब अचानो त अब दाउराको अचानो बनाउने काट्ने होइन। बवाल तरिकाले अब टेन्ट हालियो, यति भएपछि अब बाघ आए पनि घस्स छिरिन्छ भित्र फेरि, त्यस्तो हो नि त। भनेर के गर्ने, बाघले दिन्छ त न कि यस्तै टेन्टलाई होइन। बाघ हिँड्ने बाटो के अरे। अब मेरो त आँखा फरफर आयो कि पहिले केटा, अब केही होला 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 जस्तो सङ्केत दिइरहेको कि अब आँखा फटक फटक गरेको किन किन गाइज थाहा छैन।
के भन्छ अहिले
आँखा फरफर आयो भने केही न केही हुन्छ जस्तो लाग्छ मलाई गाइज। अब है ओइ केटा ठान्टो केटाले त मासु काटेर भयो है।
अचानो गरम नै उता खेटो न उताबाट। ल कहाँ कसरी हो त नि यहाँ आगो
अब चाहिँ ट्याक्क पकाउनु पर्छ। आगो त अब यता हो, ओइ करे बसेर नि मिल्दैन त, मासु काटेर यतै अहिले त
यस्तो त मिल्दैन यार। ढुङ्गो अलि मासु उता राख ओइ ला त, यसलाई मिलाऊँ न पहिला राम्रोसँग। गाइज ए जल्छ के रे यो त केटा, यो चाहिँ जल्छ यार।
देख्न सक्नुहुन्छ मासु। जसले पनि के गर्ने त, ढुङ्गा नभेटेपछि अब के गर्ने त, गाह्रो छ हौ।
अब एउटा ढुङ्गो मात्रै के, ढुङ्गै भेटेन यार गाइज, एउटा यस्तो राखे हो
त्यही पनि मैले जुगाड हान्छु।
करे ढुङ्गो।
धन्न ढुङ्गा एउटा चाहिँ भेट्यो है।
पानीले त ओइ
अँ पानी राजा बाबु
उतै छ त यहाँ हेर।
गाइज
ल ल
बवाल तरिकाले है उता दिएन। अब ट्याक्क केटाले अब मासु भुट्छ ट्याक्क। ओ प्याज काटाउ क्या।
ओइ प्याज काट।
कहाँ
ल है गाइज अब चाहिँ हामीले मासु भुट्छौँ ल गाइज। अलि दाउरा चिसै रहेछन् कि गाइज होइन। मासु ट्याक्क काटेर प्याज काट्यो, तेल यहाँ पानी केटा 2 बोतल हो केटा, धेरै छैन यति हो गाइज होइन। मिनरलको 2 बोतल। अब पानी फेरि यहाँ फेरि पाइँदै पाइन्न यहाँ। अब गयो तल खोलामा गाइज होइन। खोला अब त्यहाँ बाघ बस्ने ओडार छ गाइज, अब त्यहाँ चाहिँ डर लाग्छ फेरि केटा। यहीँ मुनि बाघ बस्ने ओडार छ, थाहा कि नै खोला
छ डेन्जर।
गाह्रो डेन्जर छ गाइज। अब पानी त अब 2 बोतल हो, जति खाए पनि जे गरे पनि यसैले हो। त्यही भएर चाहिँ अब हामीले पुरै पुरै खानुपर्छ पानी। पानीको फेरि अभाव छ, अभाव त के अभाव हुने र, खोला गए त जति पनि पाइन्छ। अब फेरि हामी फेरि अब डर लाग्छ नि त, अब यहाँबाट आउँदैन तल अलि धेरै टाढा छ।
म त डराउन्न, म त डराउन्न,
अहिले यसैलाई पठाउँला है, त्यसो भए
म डराउन्न। म त कस्तो कस्तो जङ्गलमा आएँ।
पठाउँला यसलाई है अहिले।
म डराउन्न त्यति छैन,
ल ल अहिले पठाउँछौँ गाइज, गएन भने लात्ती लात्तीले हानेर लखाउँछौँ फेरि, थाहा हुन्छ अहिले त्यस्तो हो नि फेरि।
म डराउन्न साँच्चै यो।
त्यही हो। अब यहाँ चाहिँ बवाल केटाले भुट्छु भन्छ क्या अरे, बवाल तरिकाले भुट्छ, तर बवाल तरिकाले खानुपर्छ। तर दाउरा अलि भएन कि, हामी चाहिँ अलि छिटो आएनौँ कि गाइज, अलि ढिलो भयो कि हामी आउन चाहिँ। अब के गर्ने त, अब यताउति यताउति गर्दा गर्दै ढिलो चाँडो भइहाल्छ अब। तर अलि छिटो आएको भए दाउरा ढुङ्गासुङ्गा हुन्थ्यो। अब अहिले चाहिँ अब ढुङ्गा पनि भेटेन, यो दाउरो कतिखेर बोलेर त्यो हुने थाहा छैन, पोखिन पनि सक्छ त्यो त। अब त्यही भएर चाहिँ त्यस्तै छ। अब चाहिँ ट्याक्क भुट्नुपर्छ है गाइज।
ओ बल्ल बल्ल कष्ट गरो ए कष्ट गरो।
ओ ल है गाइज, तर चुलोको हालत हेर्दा अहिले पल्टेला जस्तो मलाई पनि त्यस्तै त्यस्तै लागिरह है
यो घपलक्कै हुन्छ जस्तो लागेर आयो यार मलाई यार। ल गाइज घना जङ्गलमा है, घना जङ्गलमा यता टेन्ट छ टक्क लाएर है।
जङ्गलमा। ल है गाइज,
ल हल्का ढाल।
मजा आउनेवाला छ मासु है। ओ my God, बवाल एक्साइटेड यार, बवाल एक्साइटेड।
ल गाइस, तर छस्रङ छस्रङ गरिरह गाइस,
तर माथि बाघ फङ्गालाई बाघ होस् गर केटो। बजा माथि छसङ छसङ गरे अहिले
तर के छस्रङ छस्रङ गरे थाहा भएन, वन कुखुरा हो कि बाघ हो थाहा छैन अहिलेसम्म।
आएन।
अब हेरौँ है अब। ओइ
सबै हाल, सबै हाल।
धुलो चर्को हुन्छ
हो त्यो
अहिले हालौँ ल।
मैले हाल्नु त। ओइ तैँले एउटा काम गर त, होइन छेसका पुरै भाँसेर यता ल्याए त।
हो
भाँच्ने नि
हातको त
म त डराउन्न के भन्नु।
कस्तो साइको रहेछ यार यो मान्छे त यार।
अनि
ल
बवाल तरिकाले
दामी मजा आउनेवाला छ आज यार। भात नै पकाउनु पर्ने कि नि, मजा आउँथ्यो भातसित खान यार मासु है।
अन्त के अरे खाम्ला फेरि अर्कोचोटि।
तर नि केही छैन।
आज त्यस्तै भयो होइन गाइज, अर्कोचोटि बवाल गर्नुपर्छ है फेरि।
अर्कोचोटि के च्यालेन्ज गर्ने गाइज, कमेन्ट छोड्नु है, कमेन्ट छोड्नुहोस्।
यस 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 गाइज यस।
तपाईँहरूको कमेन्ट अनुसार हामी चल्छौँ बवाल खाले, बवाल तरिकाले।
अब चाहिँ हामी कहाँ जान पर्यो, के गर्नु पर्यो ल गाइज।
मासु हाल्ने हो कि, मासु हाल्ने हो कि मासु? कुरु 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 कुरु। ल हालिदियो ओइ, मासु हालिदियो यार।
है बवाल तरिकाले
मासुको स्वाद बवाल लाग्छ कि फेरि बवाल। यो घोप्टेलाई अरू भन्दा नि यार, यो त एउटा ढुङ्गो हो, एउटा ढुङ्गो नभेटेर गाइज यार अँधेरोमा यस्तो सेतो हालेको छौँ यार हामीले।
गाह्रो छ है, गाह्रो गाह्रो।
यो घोप्टेल हो, कहाँ मासु नखाने है तेरि। आगै बोलेन
ए केटा यार घोप्टेर त गयो यार, यता ढल्क्यो यार,
चटनी केही खोजौँ न बरु।
ढल्क्यो गाइज होइन। अब यहाँ
डेन्जर धुवाँ। My God, कहाँ बसियो भन्नै मिल्दैन यार। तर यो अलि टक्क कसम पार्नु नि, बाहिर हाल्नु मिल्यो के टक्क। ए यार यसरी मासु पकाउँदैछौँ यार हामीले।
चलाउन नि मिलेन कि। ल ए गाइज जङ्गल हन्टिङ है। ओए यार पोखिन ला यार।
फेरि घोप्टेलाई घोप्टेलाई होस् गर, ढङ्गसित ढङ्गसित।
ओ
ए यसलाई अलि मुढोलाई मिलाऊँ त, मिला त मिला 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 मिला।
थप्दै केटा या यसरी
मिला
ल केटा मिला त,
यो यसले डिस्टर्ब गर्यो यता। ढङ्ग नभएपछि यस्तै हो गाइस, ढङ्ग नभएपछि यस्तै हो। अब कोहीले घरमा पकाउने भयो पो आगो सुकेर यार।
मैले पकाउनु थिएँ कि
मैले त पकाउँछु है गाइज।
पकाउने बाबाले आइडिया लगान त नि के हो।
आइडिया लगाएको, यो ठेटो हाल भनेर आइडिया लगाएको मैले त। अब
ल यसरी दुःख गरेर खाना
अब घरमा त ऐनो हुन्छ कि यस्तो ढुङ्गो खोज्न कहाँ पर्छ रे यार केटा यार, ढुङ्गो खोज्न पर्दैन कि।
कोही न अलि आगो फुक्ने अलिकति आइडिया त हुन्छ नि त।
मसँग आइडिया छ कि खरो आइडिया छ त्यहाँ।
मसिन चाहिँ आइडिया भएर त मैले एकैचोटि यहाँ फुकेको नि त।
सुन्नु न, ऊ त्यहाँ खाना मन त त्यहाँ आएको।
धेरै सुरु नगर्दै। ल गाइज बवाल तरिकाले पाक्दैछ मासु। आमामा अझ भात मजा, भात भए मजा आउँथ्यो गाइज।
भात
चामल लिएर आउनु पर्ने रहेछ, बवाल तरिकाले मजा आउँथ्यो खाना। हल्का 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 रोस्ट बनाऊ होइन, त्यसो ग्रेभी टाइपको बवाल मजा आउँछ। यो धुवा फेरि यतै आयो गाइज, किन किन हैट।
नुन त लागेन होला,
ल गाइज बवाल पाक्यो है, पाक्दैछ पाक्दैछ। नुन लाखा, नुन लाखा किन यहाँ
हाल्न पर्छ। खुर्सानी भएन क्या, मरमसला केही नि भएन यार, मजा आएन।
के बिर्सेँ के बिर्सेँ भन्ने भएको छ गाइज। मसलै ल्याउनु बिर्सेँ कि, खुर्सानी मसला।
बेसार लगाएन।
बेसार भए यो बेसार हाल बरु, अलिकति पहेँलो भए पनि देखिन्छ यार।
ल गाइज बवाल बवाल पाक्दैछ है।
ल गाइस, मासु पकायो केटाहरूले त।
म चिच्याउनुको अहिले भाग हुन्छ।
मासु ल अब चाहिँ उतार्नु पर्ने हुन्छ त, उतार्नु त पर्यो नि त।
उतार्ने होला नि, ल ठिक छ, उखाउनु
हो ठिक छ। बबाल टेस्टी भयो यार। आम्मामा,
अब यतै बसेर खानु होला नि।
अब टेन्टभित्रै बसेर खानुपर्छ यार।
भाँडाकुँडा ल्याऊ त।
ओइ भाँडी लिएर भाँडा तिमी
हाम्रो टेन्ट है।
बोर्कले थाल पर्दैन के, एउटा हामीलाई।
थाल्नेले थाल्नेले सबैले।
ल गाइस, अब टेन्टभित्र है।
एउटा त्यो समात्ने ल्याऊ त, त्यहाँ कागजले त, कागज लिएर आइ। अब बबाल तरिकाले खानुपर्छ है।
ल है,
नुन हो यहाँ
यता आइज है, पछाडि आयो त,
आउँछ जान्छ थाहा यार।
आयो त, आएर बस। हे मासु मासु
यसको पनि चाड्नु
डर लाग्यो यार, अरू भन्दैन।
गर्नुपर्छ यसलाई चाहिँ। खै बड्का अन्त खै अर्को
अन्त ऊ त थाल हो
हो टान्न थियो होला लिएर। ए त डर छ केटा।
के यार,
गरम फेरि।
ल है त गाइस, बार्ने हो
ल
कन्डाडो है। ल यता
एउटालाई
यो कसलाई हो यो?
खै यो बड्को
एउटा है गाइस, भाग लाउँदैछ है। आमामा
यो भागको चाहिँ
ल हे
सबै हो,
केटो भाग्य भान्सी हो के केटो। अब
कता कम परेन।
एक कुन्टा हाल्दैन, एक कुन्टा।
यता यसलाई यता ल ल त ल यो धेरै पर्यो यसलाई यार।
ल ल गाइस, चेस।
गाइस गाइस जङ्गल हन्टिङ हो चे।
ल जङ्गल चेस।
आज त हले नि परेछ यो लाइट नि त, हले नि परेछ आज, हलो नि।
के केटो नि परेछ क्या आज।
आमामा यस्तो गराउन त हल्नु हुन्छ कि।
ल गाइस,
ल
चेस गाइस।
ओ यता डर्छ कि यसलाई यता फाल्न। अब यसको काम होइन। ल
अड्केला अड्केला अलिक बिस्तारै खा।
त मसला केही थिएन पनि दामी भएन, बवाल
पकाएको भनौँ
खुर्सानी छैन नत्र बवाल हुने रहेछ गाइस।
लाइट बाल्न लाइट।
कसको लाइट भएको यहाँ लाइट हुन काम छ। मजाले सुत्ने यहाँ त जाडो हुन्न होला है, उहाँ जस्तो त हुन्न यहाँ त गाइस।
हुन्न होला।
गरम भइसक्यो यहाँ, अलिक के हो थाहा छैन तर केही छैन। यहाँ पाएको यो हावा छिर्दैन यहाँ,
यार भाइ अहिले फेरि
धेरै पर्छ क्या यहाँ।
खा खा अहिले भात भए मजा आउने कि अन्त।
घरबाट ल्याएर आउनु पर्ने तर पकाएको थिएनन् क्या त्यो छिटो, अनि यसो भगाएको।
मैले त पकाउनु पकाएको थिएँ, फेरि घरबाट नजा नजा भन्थे, म त भागेको कि त्यही भएर चाहिँ ल्याउनु पाइनँ है। त बबाल हुने रहेछ, हल्का रस हालेर ट्याक्क मजा आउँछ। त्यही हो, अब चाहिँ खाइन्छ।
मजाले अनि टक्क सुत्नुपर्छ होइन। खाएर नि भ्याइयो। अब चाहिँ ट्याक्क होइन, अब झोला हालेर राखौँ। अब जुठो भाँडा नि अब के गर्ने त, भाँडा माझ्न हुन्थ्यो, पानी नै छैन। अब यो यति छ, अब रातभरि चाहिने होला होइन। त्यही भएर चाहिँ अब चाहिँ हामी ट्याक्क उता आगो फुकिराखौँ होइन। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ गाइज। गर्मी भइछ, गर्मी भयो गाइज, गर्मी बाहिर राख।
अहिले त गरम भयो, अहिले जाडो हुने हो कि के हुने हो थाहा छैन।
राति त जाडो हुन्छ थाहा, अहिले त गर्मी भयो।
गर्मी त भएछ।
गाइज। अब चाहिँ हामी सुत्दा पर्ने हुन्छ।
त्यो लगाइ कि चेन?
हो चेन लगा बाबु,
बला बला
ल गाइज। अब ट्याक्क हामीले चाहिँ चेन लगाइयो।
केटा, यो त के हो देखिन्छ?
अर्को नि छ यहाँ
अर्को लगाइ के? अर्को पनि लगाइ क्या त्यही पछि त्यही माथि लगाइ क्या?
बाहिर आडा छ।
बाहिर लगाउँ पहिला।
केटालाई थाहै छैन।
यस्तो छ है, बिन्दास मजा आउँदो रहेछ अरे यहाँ सुत्न चाहिँ। गर्मी सिजनमा भएछ कि होइन, बवाल मजा आउने।
चेन बिगार्ला छ अलि बिस्तारला। यही हो सम्पत्ति नाममा हाम्रो सम्पत्ति।
धेरै साथ दियाउनेहरूले हेर्नु, हामी कहाँ कहाँ गइयो, कहाँ कहाँ गइयो, तर यसैको भरमा गएको हामी सबै यार।
अनि यति धेरै साथ दिएको, अनि यो हुन्थेन भने त हामी पनि हुन्थेनौँ गाइज, साँच्चै भने।
ल केटा भयो,
ल गाइज, ट्याक्क टेन अब सुत्दा
ल सुत केटा सुत। जङ्गलको बिचमा हम के थाहा गरेर तँलाई जाडो भयो होइन, यस्तै सुत यहाँ भयो होइन जाडो साडो।
तैँले के जाडो भयो,
जाडो साडोलाई छोडिदियो बाबु।
चार्जर यस्तो मै मार्थ्यो अब सुत यस्तैमा क्या त्यस्तो
जाडो भयो यार।
अब आउनु आउँथ्यो आइहालिस्। अब
जाडो भएछ तँलाई। ल
ल गाइज, अब चाहिँ
ग्याटो नि त
गाइज अब चाहिँ हामी मजाले निदा है गाइज।
हामी सुत्नुपर्ने हुन्छ Guys. Good night.
राति पिसाब गर्नु उठेछ है त
को
बाघ आउँछ नि आउँदै त अब।
उहाँबाट त्यहाँबाट निकालेर तुर्का सोर चेन खोलेछ अनि तर्र पारेछ। ल everyone good night.
Good night guys सबैजना।
सुतम अब राति अब के के हुन्छ अब अपडेट त दिन पर्यो है। पहिला सुतम के मजाले।
त्यही हो, हामी चाहिँ सुत्छौँ। ल guys, good night, bye bye.
कति बज्यो? 9 बज्नु ला।
12 भन्नु
ल हामी चाहिँ सुत्छौँ ल।
छिटो छिटो लैजाऊ, लैजाऊ न, छिटो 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 लैजाऊ।
भोलि फेरि म हुर्राइन्छु टिपेर फेरि जङ्गलको
मम्मी, मैले बाबा भन्नु, बाबा भन्नु,
अहिले यहीँ छोडेर जान्छु अरे।
फेरि।
अच्छा खोल त यो, खोल त, खोल।
बोल्दैछ भाइ।
म आउन्न भन्छु म।
यही कराएर नि नथाहा पाए पनि आउँछ कि।
म पनि
सुन्थ्यो नगर, सुन्थ्यो एकछिन। होइन होला, होइन होला कि के होला?
ल छोडिदियो मैले, ल छोडिदियो।
एकछिन नगर त, एकछिन नगर त। भाइ यार, मेरो भाइ, एकछिन नगर, नगर बस, एकछिन नगर बस,
मलाई घरमा छोडिदियो, मलाई घरमा
एकछिन नगर बस्न यार।
किन ल्याइछ र यसलाई यार?
छोडिदियो,
मेरो पारा नत है अहिले यस्तै,
घर लैजाएको।
अहिले यहीँ छोडेर
छिटो
बाहिर हेर नि खोलेर।
मलाई छिटो गरिदियो।
1 बजे है, 1 बजो, 1 बजे है क्या भने
हट हट
प्याक गर, प्याक गर, प्याक गर, प्याक गर, प्याक गर, प्याक गर, प्याक गर।
ओइ केटा, छिटो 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 छिटो
प्याक गर न, प्याक गर त्यसलाई। दौड्यो त ठुलो जङ्गल छ यार। तँ हिँड्नु अगाडि, तँ हिँड्नु,
हो, हिँड हिँड हिँड,
लाइट बालेर हिँड्को, दौड। त्यसमा त्यो त छोडेन।
छोड्दै हिँड, छिटो उठ्के यार।
ठुलो जङ्गल छ यार, बाटै बाटो हिँड्छ।
बाटै बाटो सिस्नाले पोलो के,
ठुलो जङ्गल छ यार, दौडेको
आच्चो सिस्नाले पोलो, छिटो हिँड नै केटा यार। मैले त छोडेर भाग्छु के हेर भाइ। ओइ आइज है छिटो बाबु। ओइ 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 कहाँ गयो र? छिटो आइज,
ओ कहाँ गयो त्यो? ओड्क्यो क्या त्यो?
छिटो आएको।
आइज क्या, दौडेका
ए
उता के छस्र छस्र गर्ने यार।
राति 1 बजे यसरी भाग्नुपर्छ। थैत।
कस्तो सुसेली सुसेको।
त्यसलाई नभन्नु पर्ने क्या अहिले। अगाडि
म पछि आउँछु।
तर के हो त, लास्टै घर थियो यार, ठुलै के थियो है।
अनि यार, अँ यार, बाघ हो कि के हो यार? आमामा गाइस, गाइस, अब चाहिँ हामी घर आउन आँटिसक्यो। अब चाहिँ यता चाहिँ डर छैन कि, किनभने गाउँमा आइयो नि त, हामी गाउँमा आइयो है गाइस। ल फाइनली मन ढुक्क भयो गाइस, आनन्द भयो।
तर म डराएको थिइनँ, तिम्रो डर त डर त त्यहाँको म जमाना बाघसित लडेको मान्छे,
सर अघि त घर गर्नु
जमाना बाघसित लडेको मान्छे। अहिले पो यहाँ बुढो यो डर लाग्छ कि अझै पनि।
त्यही गाइस। अब चाहिँ हामी घरतिर पुग्नु पर्ने हुन्छ। यस्तै भयो होइन, निदमा अझ निद लाहा रक्सी खायो भने झ्याप बनायो क्या निदले गर्दा।
अब चाहिँ घर गएर घात्रक्क सुत्नुपर्ने हुन्छ। अब भोलि बिहान के भोलि बिहान भन्नु नि त, अब 1 बजिसक्यो, अब अहिले दिन सुरु भइसक्यो होइन। अब चाहिँ ट्याक्क गाउँमा सब सुतिछन्, सुनसान छ गाउँ पनि। त्यही गाइज, अब चाहिँ हामी घर ट्याक्क हामी चाहिँ आफ्नो गाउँमा आइपुग्यो, ट्याक्क हाम्रो गाउँ तल है। हामी चाहिँ अब घर गएर सुत्नुपर्ने हुन्छ। त्यही हो गाइज, तर जाडो जाडो त हुने रहेछ गाइज राति त, आमामामा, पुरै नगरौँ जाडोको त। त्यही हो, अब चाहिँ घर गएर सुत्छु। त्यही हो, ल केटा
दुईजना हो यार।
हावा हावा
जा है, ए चादर यहाँ लगा जा है, भोलि भेटौँ है।
ल चार्जर।
ए भोलि हो नि अहिले,
छाती चाहिँ दुख्यो यार।
मलाई पनि लाग्छ टाउको
क्यान्डी फेरि बाघ भेट्यो भने मलाई ओइ
ल गुड मर्निङ।
ल गुड मर्निङ।
ओइ क्यान्डी बाघ भेट्यो भने मलाई कन्ट्याक्ट गर। म फेरि
हेर्न कसो अघि कसो गर्थ्यो यार, कस्तो गर्थ्यो अहिले,
अघि रोएर कस्तो गर्थ्यो अहिले त,
म त लड्छु फेरि, म लड्न आउँछु।
अघि कस्तो गर्थ्यो, अझ लड्छु गरेँ अहिले। कुकुर हो क्या।
कुकुरदेखि चम्किरह।
ल जाऊ है, गुड मर्निङ।
ल है, ल गुड मर्निङ, ल बाई।
अब भोलि बिहान अब।
अब एकछिन सुत्नु त पर्छ गाइस होइन, अनि त बस्नुहुन्न धेरै, अब एकछिन त सुत्नुपर्छ अब। त्यही हो गाइस, आज चाहिँ भिडियो यतै यतै इन्ड गर्न चाहन्छु। अब चाहिँ म घर गएर सुत्छु। त्यही गाइस, सुरज पनि गयो। अब हामी चाहिँ अब यो चाहिँ हाम्रो घरतिरै बस्छ आज। त्यही हो,
म घरतिर जान पनि सक्छु, मलाई के को डर।
यस्तै रिस उठ्छ र हो क्या, मलाई रिस उठ्ने गाइस होइन। अर्कोचोटि त उहीँ थुनिदिएर आउनु पर्ला जस्तो, अर्कोचोटि फकै फकै ल होइन। त्यही गाइस, आजले चाहिँ भिडियो यतै यतै एन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। अनि एउटा कुरा, तपाईँले चाहिँ हामीले चाहिँ के च्यालेन्ज गर्ने के गर्ने भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। हामीले तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ हामी चाहिँ त्यो सकेसम्म हामीले त्यो पुरा गर्नेछौँ होइन। अब नसक्ने च्यालेन्ज त नभन्नु होला होइन, तर हामीले चाहिँ सक्ने च्यालेन्ज चाहिँ हामीले पुरा गर्छौँ। त्यही गाइज है, त्यही भन्न चाहन्छु। अनि सबैजनालाई अब गुड नाइट के भन्ने, गुड मर्निङ। ल guys, thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय Nepal, bye bye guys, bye bye है।